नमस्ते साथीहरू, आज चाहिँ म गाउँले तरिकाले मकैको ढेँडो बनाउँदैछु है। सबैभन्दा पहिला पानीमा मकैको चामल हालिसकेको छु अनि त्यसमा मैले एक चम्चा घिउ हालेँ अनि एक चम्चा नुन हालेँ अनि यसलाई उमाल्नुपर्छ है गाइज। यसलाई मजाले उम्लिन दिनुहोस्। यो उम्लिसकेपछि यसको भित्र हालेको मकैको चामल पाकेको पाकेन त्यो चेक गर्नुपर्छ है। अब पाकेपछि चाहिँ यसमा हामीले बिस्तारै बिस्तारै अलिकति अलिकति गरेर पिठो हाल्नुपर्छ। सुरुमा मैले अलिकति पिठो हालेँ, फेरि यसलाई अलिअलि अलिअलि गरेर चलाएँ है। अनि यो खोलिन्छ भनेपछि अर्को हाल्न थालेँ। बिस्तारै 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 यसलाई हालेर चलाउँदै चलाउँदै जानुपर्छ है गाइज। यसलाई बिस्तारै बिस्तारै हाल्दै हाल्दै चलाउँदै हाल्दै चलाउँदै गर्नुपर्छ। यसरी तपाईहरुले पिठो कति भएछ भनेर बिस्तारै बिस्तारै हाल्दै यसरी चलाउँदै जानुपर्छ है। यसरी यसको अड्कल भनेको यही हो, कति पिठोमा कति पानी भन्दा नि अब तपाईले हाल्दै चलाउँदै गएपछि थाहा भइहाल्छ कति पिठोमा कति पानी जान्छ भनेर है। अब यतिको भएपछि अब पिठो हाल्न छोडिदिनुहोस् है अनि यसलाई चलाइराख्नुहोस्, यसरी चलाइराख्नुहोस्। यतिको भएपछि चाहिँ यसलाई अब एकछिन ढाकेर राख्नुपर्छ है गाइस। म चाहिँ यसलाई अब ढाकिदिन्छु। एकछिन मजाले चलाउनु, यसलाई जति चलायो त्यसको भित्रको त्यो पिठो हुन्छ नि त्यो सबै फुटेर जान्छ है। नत्र फेरि चलाएन भने चाहिँ, चलाउन पुगेन भने चाहिँ पिठो बस्छ कि भित्र, डल्लो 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 हुन्छ। त्यही भएर अब यसलाई पकाउनको लागि बिस्तारै बिस्तारै अब यसको यत्तिको भएपछि चाहिँ यसलाई ढाकेर फेरि चेक गर्नुपर्छ, ढाकेर फेरि निकालेर फेरि चलाउँदै गर्नुपर्छ गाइस। अब चाहिँ लगभग लगभग पाकिसकेको छ। दुईचोटि या तिनचोटिसम्म ढाकेपछि लगभग यो पाकेर रेडी हुन्छ गाइस। हेर्नुहोस् अब यो पाकिसक्यो। अब पाकेपछि हल्का हल्का चलाउँदा चलाउँदा थाहा भइहाल्छ, चलाउने बेलामा थाहा हुन्छ पाकेको र नपाकेको भनेर है। ल गाइस, हामीले चाहिँ मिठोसँग बनाएर खाएँ। अब तपाईँहरूको पालो है। भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला गाइस।